नेपालमा यतिखेर दुईवटा काण्डहरू सबैभन्दा चर्चा र परिचर्चामा छन्। त्यो हो मधु छेत्री लाइभ काण्ड र त्यसपछि अर्को हो छौपडी गोठमा रहेकी एउटी नानीको बलात्कार काण्ड। यी दुईटा काण्डबाट नेपालीहरूको कालो कर्तुत र वास्तविकता तपाईँहरूको माझमा बताउन चाहन्छु। मधु छेत्री विकसित देशमा बस्दै गर्दाखेरिको समयमा आफ्नो श्रीमानले दुर्व्यवहार गर्यो भन्यो भन्दै गर्दाखेरिको समयमा मधु छेत्रीलाई अनेकौँ थुप्रै कानुनी बाटोहरू रोज्नका लागि बाटाहरू थिए, तर तैपनि मधु छेत्रीले कानुनी बाटोहरू नअपनाएर टिकटक लाइभमा आएर गिफ्टहरू सँगाल्दै र आफ्नो पीडाहरू पोख्दै गर्दाखेरिको समयमा नेपालको मिडिया, नेपालको पत्रकार, नेपालका सामाजिक अभियन्ता र नेपालका टिकटकरहरू मधु छेत्रीको पक्षमा बोल्न सुरु गरे। तर तैपनि यता समाजको कारणले गर्दा र सामाजिक विकृति हटाउन नसकेको कारणले गर्दा, अझै विशेष गरेर भन्ने हो भने शिक्षाको कमीको कारणले गर्दा छौपडी गोठमा आफ्नै मामा पर्ने एकजना व्यक्तिले बलात्कार गरिसकेपछि जीवन र मृत्युको दोसाँधमा बसिराखेकी ती नानीको पक्षमा एकजना मान्छे पनि बोल्नलाई आँट गरेन। यो हो नेपालीहरूको वास्तविकता, यो हो नेपालीहरूको कालो कर्तुत। अझै विशेष गरेर भन्ने हो भने मधु छेत्री मात्रै नभएर सन्दीप लामिछानेको केसमा सत्य तथ्य बोल्नुपर्छ, कानुनको विभिन्न धाराहरू नै परिवर्तन गर्नुपर्छ, विभिन्न सामाजिक अभियन्ताहरू अन्यायको विरुद्धमा बोल्नुपर्छ भन्दै गर्दाखेरिको समयमा छौपडी गोठमा बस्न बाध्य भएकी ती नानीको त्यो छौपडी प्रथा हटाउनका लागि एकजना मान्छेले पनि, एकजना सामाजिक अभियन्ताले पनि बोल्ने आँट गरेन। अझै विशेष गरेर भन्ने हो भने रवि लामिछानेलाई सहकारी काण्डमा छानबिन गर्नु नै हुँदैन, सोधपुछ गर्नलाई पनि मिल्दैन भनेर बाटोमा उफ्रिन खोज्ने, संसदमा उफ्रिने, मिडियाहरूमा उफ्रिने ती मान्छेहरू हिँड्न नसकेर बोकेर लान पनि धौधौ भएको कारणले गर्दा स्ट्रेचरमा बोकेर लिएर गएकी यी नानीको पक्षमा एकजना मान्छेले, एकजना संसदले पनि बोल्न सकेन। यो हो नेपालको वास्तविकता, यो हो नेपालीहरूको कालो कर्तुत। हिजोको समयमा गणतन्त्रको लागि लडेका र त्यसपछि छौपडी गोठ भत्काएर हिँडेका र त्यसपछि सामाजिक विकृतिहरूलाई देशबाटै अन्त्य गर्नुपर्छ भनेर हिँडेका ती मान्छेहरू पनि आजको समयमा एक शब्द बोल्न सकेन। हो, यसैलाई भन्छ कालो कर्तुत। नेपाल भनेको मुर्दै मुर्दाहरूको देश हो। त्यो मुर्दाहरू बरु भूत बनेर राक्षसलाई साथ दिन सक्छ, तर तैपनि त्यो मान्छेहरू राम्रो आत्मा बनेर भगवान्लाई साथ दिने कोसिस गर्दैन। यो नै हो नेपाली वास्तविकता, यो नै हो नेपालीहरूको कालो कर्तुत। यो मेरो नितान्त मेरो आफ्नो विचार हो। तपाईँहरूको विचार के हो सम्पूर्णले कमेन्ट गरेर आफ्नो विचार राख्न नभुल्नु होला भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.